खोलाको किनारमा बस्यो, खुट्टा डुबायो,
माछो समात्यो,
माछो समात्यो,
फ्राई गरेर खाइहाल्यो।
राख्ने हो, अलिक पछिबाट हेर्ने हो के। ल ल, वाउ, कस्तो छ पहाडहरू ट्याक्क यहाँ होइन।
자, 들고 있으니까요. 자, 들어오셔서 고기들 받아가세요. 자, 오늘 양념도 가져가시고.
नमस्ते सम्पूर्णमा। अहिले हामी चाहिँ नुवाकोट समाजले आयोजना गरेको यो बनभोज कार्यक्रममा सारिक हुन आइएको छ यहाँ। यो अहिले थोङ्देमुनको 3 नम्बर गेट स्थित अहिले सबैजना भेला भएर चाहिँ हामी बनभोज जानेछौँ। र यहाँ चाहिँ धेरैभन्दा धेरै साथीभाइहरू भेटघाट भइसकेको छ। अब हाम्रो यात्रा हुनेछ। यहाँ साथीहरू बसको वेटिङमा हुनुहुन्छ, बस चाहिँ आउँदैछ भन्ने कुरो छ यहाँ। यहाँबाट अब बस आइसकेको छ, हामी चाहिँ पारी जान्छौँ र यसबाट हामी जाँदैछौँ। अब हामी पिकनिकमा जाँदैछौँ है गाइजहरू। ल हेर्नुहोस्, हाम्रो सम्पूर्ण पिकनिक जाने सङ्ख्या हेर्नुहोस् त।
ल है, ल है, ल है, वाकिन गरौँ राम्रोसँग।
अब गाडीभित्र गरौँ ल बरु 2 मिनट।
भित्रभित्रै, भित्रभित्रै।
एसीमा चाहिँ।
यो बाहिर धेरै गर्मी भयो। ल, आउनु है, आउनु ल। आहा। भित्र। ल ल ल है, ल यतैतिर। हजुर, ऊ पछाडि बस्नुपर्छ, पछाडि बस्नुपर्छ। यस्तो दामी हुन्छ पछाडिबाट। दायाँ बायाँ नगरी बस्नु है। ओ सुयो, कहाँ हिँडेको? आज हामी पिकनिक जाँदैछौँ है, नुवाकोट समाजको यो आयोजनामा। ट्याक्क पारेर लाग्यो अब सर पारेर। ल यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, भित्र गीत सङ्गीत बजिरहेको हुन्छ, बाहिर चाहिँ यसरी दृश्यहरू हेर्दै जान एकदम रमणीय दृश्यहरू देख्न सकिँदो रहेछ यहाँबाट। ल हेर्नुहोस् त, यो चाहिँ 122 तलाको यो टावर हो। यो 122 तलाको टावर चाहिँ यसरी बाहिरबाट हेर्दा यस्तो देखिने रहेछ। र यो छेउमा चाहिँ समुद्र पनि रहेको छ र साथमा अपार्टहरू त छँदैछ। र आज निकै रमाइलोका साथ हामी बनभोज कार्यक्रम यसरी जाँदैछौँ।
आइपुग्यो होइन त।
ल अब हामी चाहिँ फाइनल्ली अब यो बनभोज स्थलमा आइसकेका छौँ। यो अहिलेको समय चाहिँ साँझको समय हुँदैछ। अब यहाँ केही लाइटहरू बलिसकेको छ यहाँ। र वरिपरि बनभोज स्थल वरिपरि चाहिँ हामी यसरी आइसकेका छौँ र अब यहाँ केही फोटोसुटहरू हुँदैछ।
त्यसपछि हामी माथि देख्न सकिन्छ, थोर बहुत देखिरहेका छौँ माथि लाइटहरू बलिरहेको। ल,
कसैको सामान केही बसमा छुट्या छ
I love Nepal.
अनि अनुशासित भएर पिकनिक
यस्तो भिआइपी यो लिम्बोजमा चाहिँ हामीले ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ हामी माथि रिसोर्टहरू झलमल देख्न सकिन्छ। आजको हाम्रो स्थल चाहिँ यहीँ हो। अब यो माथि जाँदैछौँ हामी। आज सङ्ख्या धेरै देख्न सकिन्छ यहाँ। बस चाहिँ दुईवटा बसमा आएको रहेछौँ हामी, एउटा बसमा आयो। मलाई पनि थाहा थिएन।
त्यो नि गाडी हाम्रै हो र? ल, अब केही होला जस्तो छ, अब केही होला जस्तो छ।
आज बिन्दास होला जस्तो छ। र यहाँ चाहिँ केही चेकिङ हाम्रो सबै सङ्ख्याको हाजिर छ छैन भन्ने यकिन हुँदैछ। यहाँ चाहिँ सबैजना लाइनबद्ध बसेर र अब हामी लाग्दैछौँ रिसोर्टतिर।
होइन, टी सर्ट एउटा मात्रै हो। मैले त पहिल्यै जमाना पाएको हो। यहाँ आएर लिएर।
यो चाहिँ बकाइदा टी सर्ट।
हजुर, यो हाम्रो संस्थाको एकदम आधिकारिक मान्छे हुँ भन्नको लागि देखाउने प्रमाणपत्र।
ल ठिक छ, ल धन्यवाद, धन्यवाद, यहाँ ल्याइ पुऱ्याउनु भयो तपाईँलाई।
हस्, तपाईँलाई welcome छ एकदम।
ल यहाँ चाहिँ हेर्नुहोस् त, आजको खानै परिकारहरू चाहिँ यहाँबाट बनाइन्छ र योभन्दा माथि पनि यसरी खाने बस्ने ठाउँ र भित्र चाहिँ
तलै झार्नु भएको? ल ठिक छ त।
बस्ने ठाउँहरू यसरी छ। आज धेरै भिडभाड हुनसक्छ यहाँ। सहित बसाइ चाहिँ आज एउटा कोठाभित्र चाहिँ 9-10 जना नै हुनसक्छ।
ल आजको हाम्रो खाने व्यवस्थाको तयारी ट्याक्क ट्याक्क यस्तो छ। खाने, यो भित्र बस्ने। यो के हो? यो तयारी हो यो कि सफा गर्नुभएको हो? ल
ल भित्र बस्ने कोठा चाहिँ यस्तो छ, योभन्दा माथि पनि तला छ। केही साथीहरू अवलोकन गर्दैछन् यो भित्र। यहाँ बाहिर देखेको विभिन्न दृश्यहरू यो सब यस्तो छ। ल यहाँ चाहिँ सानो स्विमिङ पुल पनि छ है। यहाँ नाइट भ्यूहरू चाहिँ बेलुकी यसरी देखिन्छ र यहाँ साथीहरू चाहिँ स्विमिङ गरिरहेको पनि देख्न सकिन्छ आज। ल हेर्नुहोस्, धेरैभन्दा धेरैले रुचाउने यो साङ्गेपसाल नै हो। त्यसैले गर्दा यो पिकनिकमा पनि सबैको स्वादिष्ट परिकार चाहिँ साङ्गेपसाललाई आज मजाले पोलेर खाएर रमाइलो गर्ने योजना रहेको छ। र यतातिर पाक्दैछ अब बिरयानीहरू र यतातिर अचार।
अचार होइन त? ल ठिक।
यहाँ विभिन्न परिकारहरू बन्दैछ, बन्ने क्रममा छ।
के हो यो चाहिँ खाना हो?
हजुर, यो कुलोको चामल हो।
ल ठिक छ। लोकल चामलको खाना आज खाइने भयो। ल सेट।
ल हेर्नुहोस्, साङ्गेपसाल पोल्ने क्रममा चाहिँ यो सेकुवा बनाउने क्रममा चाहिँ आज धेरै प्रयास छ हाम्रो।
धर्मात्मक काम गरेको थियो।
ल हेर्नुहोस्, यहाँ चाहिँ भनेको भुटुवा बन्दैछ।
हेर्नुहोस्, आज यो रेस्टोरमा चाहिँ पिकनिकको टोलीले यो बङ्गुरको सेकुवा पोलेर धुवाँ उडाइराखेको अवस्था छ यहाँ। यो धुवाँ भनेको चाहिँ सेकुवाको धुवाँ है यो।
त्यो भित्र तपाईँले देख्नुहुन्छ सेकुवा पोल्दै गरेको। ऊ यो तल पनि, ल तलबाट निकै, ल यता हेर्नुहोस् त। ल अब यसभित्र पस्यो भने हामी सेकुवाको धुवाँ कति देख्नुहुन्छ। ल ल यता सेकुवा पोल्ने हाम्रो अग्रसर कारण यहाँ हेर्नु त। ल आमामामामामामा सेकुवाको धुवाँ। ल ल ल ल ल ल आयो है, आयो आयो आयो। ल ल ल हाम्रो सेकुवा मेकर यहाँ हाम्रो सुयोग लामा। ल तयारी हुँदै रहेछ, छ्याप्प हान्ने अब। ल ल ल ल ल ल यता त पाकिसकेछ त। ल ल ल ल अब रमाइलो होला जस्तो छ। अब धुवाँ भौदै आयो है। ल छ्याप्प खाने अनि यता पसेर ट्याप्प सुतिहाल्ने हो। ल ओ चिम्टा छैन, चिम्टा छिम्दै।
ड्राइभरहरूले त फेरि खतरा गर्छ नि है।
ल आजको चाहिँ हाम्रो पिकनिक हुँदैछ।
सुँगुर
ल
ल्याउनु
तल बनाइरहेछन् अचारहरू, पास गर्छन् कि अब के हो, लिन जानुपर्ने हो कि कसो थाहा छैन।
प्लेट छ।
छिङ्नु सेच।
कति हो कचरो कचरोमा लात लात निकाल्दै बजाउँदै गर्ने।
अहिले बजाइहाल्ने?
कहिले बजाउनु त? पाक्यो कि बजाइहाल्नु हो यहाँ त अरूलाई
खै त सबैजना आउने होइन र?
अन्त मासु झऱ्यो यहाँ त अरूलाई बनाएर दिइरह्यो भने त साध्य लाग्दैन त।
ल ए क्यान आएछ त क्यान। ल हेर्नुहोस् अब यहाँ चाहिँ यो बिहानको समयमा भएको अब यो खानाहरू धेरै आइटमका छन् यहाँनिर चाहिँ। सबैजना लाइनबद्ध बसेर आज यो खानालाई खाएर चाहिँ हामी फर्किन्छौँ। अब
ल ल ल ल 남편 편냐 편냐।
न त आइस न ओइस।
ल यहाँ चाहिँ देख्नुहुन्छ विभिन्न मनोरञ्जन दृश्यहरूका साथमा हामी चाहिँ अब फाइनल्ली पिकनिकबाट फर्किसकेका छौँ। र यो देखिएको बाटाका दृश्यहरू वरिपरि यसरी निकै रमाइलो भ्यूहरू यहाँ देख्न सकिन्छ। यो चाहिँ लोकल गाउँघर अनि पहाडतिरको एकदम रमाइलो, एकदम विशेष सम्झना आउने ठाउँहरू रहेछ यो। यो कोरियाको नामयङ भन्ने ठाउँतिरको यो दृश्य हो। यो डाँडा पाखा अनि खोलाहरू। र यस्तै यस्तै विभिन्न मनोरञ्जनका साथमा हामी चाहिँ वनभोज कार्यक्रमलाई फाइनल गरेर आइसकेका छौँ। र विशेष गरी यो वनभोज कार्यक्रमको आयोजना गर्नुहुने हाम्रा नुवाकोट समाजलाई विशेष धन्यवाद दिनुपर्छ। र आगामी दिनहरूमा पनि यस्तै यस्तै योजनाहरू चाहिँ भइरहोस् भन्दै
नुवाकोट समाजप्रति आभार व्यक्त गर्दछु। र अब चाहिँ हामी फाइनल्ली थोङदेमुन स्टेसनमै झर्नेछौँ र त्यहाँबाट चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। र सम्पूर्ण दर्शक मित्रहरू, यो चाहिँ कोरियाको छुट्टीको समयमा चाहिँ हामीले कुनै यात्रालाई यसरी सदुपयोग गरेका थियौँ। र त्यस्तै यहाँका धेरैभन्दा धेरै नेपाली समाजहरूको धेरैभन्दा धेरै प्रोग्राम यस्तै यस्तै भइरहन्छ। र यो बिदाको समयमा अत्याधिक यस्तै संस्थाहरूबाट भइरहने यो प्रोग्रामहरूमा चाहिँ धेरै ठाउँ, धेरै यात्राहरू, धेरै कार्यक्रममा हामी यसरी नै समयलाई सदुपयोग गर्नेछौँ। र यहाँ मेरा सम्पूर्ण दर्शकहरूमा चाहिँ के मेरो अनुरोध छ भने, तपाईँहरूले यो भिडियोहरूलाई हेरेर तपाईँहरूलाई लागेका मिठा मिठा प्रतिक्रियाहरूसँगै लाइक, सेयर गरिदिनुहोला भन्न चाहन्छु। र कतिपय नयाँ साथीहरू हुनुहुन्छ र नयाँ युट्युबरहरू हुनुहुन्छ भने तपाईँहरूले पनि यो मेरो गाउँले च्यानललाई चाहिँ सब्सक्राइब अनि म पनि नयाँ साथी हो भनेर चाहिँ कमेन्ट गरिदिनुहोला भन्दै आजको भिडियोहरूबाट म बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस् त, बाई बाई।